ब्लग। यो म्यानमार साथी कुक हो। मासुहरू यहाँ डढाएर मरेछन्। Hello everyone, welcome back to my channel. आजको भ्लग चाहिँ तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भइसकेको होला हैन, के को भ्लग रहेको छ भनेर। आज चाहिँ त्यही हो, मैले काम गरेको ठाउँको भ्लग बनाएको छ, कति बाहिर घुमेको भ्लग बनाउनु भनेर हैन। अनि आफूलाई मेमोरी पनि हुन्छ नि त, पछि केही गरी सधैँभरि यहीँ काम गरेर त बस्दैन, अनि यस्तो ठाउँमा काम गरेको थियो भनेर एउटा हुन्छ नि मेमोरी, सो त्यही भएर बनाएको छु। आशा छ तपाईँहरूले माया गरिदिनु हुनेछ। चाहिँ हाम्रो साउको चाहिँ यस्तो रेस्टुरेन्टहरू, क्याफे, होटेलहरू चाहिँ टन्नै छ। अब सबै ठाउँ गएर चाहिँ म खिच्न भ्याउँदिनँ, किनभने मेरो चाहिँ अलि टाइम समय छैन। सो मैले कति ठाउँ भ्याउँछ, म कहाँ कहाँ जान्छ, गएको जति ठाउँको हल्का खिचेर हाल्नेछु, तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। म चाहिँ अब भर्खर उठेँ होइन बिहान, मेरो ड्युटी चाहिँ मर्निङ हो, बिहान 5 बजीदेखि 3-4 बजीसम्म हुन्छ बेलुकाको। अब भर्खर उठेँ, अब काममै भेटौँ गएर है। ल म पनि आइपुग्यो। मेरो काम चाहिँ अब यस्तै तरकारीहरू बनाएर राखेको हुन्छ, अनि यही तरकारीहरू क्यान्टिन हो, मान्छेहरू आउँछ अनि खाना हालेर यही दिने हो। हेर्न सक्नुहुन्छ यस्तै यस्तै तरकारीहरू बन्छ यहाँ चाइनिज स्टाइलमा। यस्तो बुङ्गुसमा हालेर दिन्छ यहाँ लाने प्याकिङ गर्ने चाहिँ हाम्रो प्लास्टिक सास्टिक छैन। काम नभए बेला चाहिँ यस्तो बुङ्गुसहरू बनाएर बस्नुपर्छ यतातिर। मान्छे पनि ठिक ठिकै छ अहिले यतातिर। यतातिर चाहिँ यहाँ वेस्टर्न फुड हो, अहिले बेलुका बेलुकातिर खोल्छ, अहिले खोलेको छैन। अहिले चाहिँ खाना मात्रै खान आउँछ मान्छेहरू। यतातिर चाहिँ कफी बन्छ, यहाँ चाहिँ नेसकफी, मिलो कफी, टी हो सब बन्छ। यहाँ म्यानमारी छ, पाउहरू छ, च्यासुको, बिगपो, काया, रेड बिन, दिम्सु, लुमागाईहरू नजिकै छ। खानासाना दिने यहीँ छ, वेस्टर्न फुड यहीँ छ, कफी सफी यहीँ छ, हाम्रो यहीँ नजिकै छ। काउन्टर यता छ। तिर मान्छेको यत्रो लाइन भइसकेको छ। अहिले चाहिँ लगभग 12-1 बजेको छ। अनि 2 बजेपछि चाहिँ हाम्रो भित्र अर्डर पनि जान्छ, अर्डर बनाउँछ। अहिले चाहिँ अर्डर बनाउँदैन, यहीँ बनाएर राखेको, यहीँ बाहिरको मात्रै खाने हो। अनि 2 बजेपछि चाहिँ नाइटको केटाहरू आउँछ काम गर्न। अनि 2 बजेदेखि, दिउँसोको 2 बजेदेखि रातिको 2 बजीसम्म गर्छ उनीहरूले। अब हाम्रो त लगभग फर्किने बेला भइसकेको छ, हामी त बिहानै आएको हो नि त। अहिले चाहिँ मान्छेहरू नआएको बेला, काम नभएको बेला चाहिँ यो प्याकिङको लागि यहाँ बुङ्गुस बनाउनु पर्ने हुन्छ। यस्तो यस्तो बनाएर यस्तो बनाउँछ, यस्तो बनाउँदैछु। काम नभएको बेला मात्रै बनाउने हो, मान्छेहरू आइसक्यो अनि छोडिदिने। र यो अर्को रेस्टुरेन्ट चाहिँ यहीँ छ, चट्ट यतातिर बिहान बिहान खोलिसकेको छ, मान्छे पनि आइसकेको छ, र डेकोरेसन गरेको छ यतातिर।
हामीले चाहिँ डेकोरेसन बनाएर राखेको छ। यहाँ चाहिँ तरकारीहरू बनाउन रेडी गर्दैछन्, बनाएर बाहिर राख्छन्, पुरै डेकोरेसन गरेर राखेको छन् यसरी। त यहाँ चाहिँ तरकारी संस्कारी बनाएर चाहिँ यसरी राख्छ। अनि अहिले चाहिँ बनाउँदैछ, अहिले भर्खर खोलेको नि त, अहिले दिउँसोभरि यहाँ बनाएर राख्छ। अनि चट्ट कस्टमर आएर यहाँ खान्छ। सो साथीहरू, मैले चाहिँ यहाँ सामानहरू लिएर आइसकेको छ। सामानहरू चाहिँ यहाँ आइसहरू छ, अनि यहाँ सब्जीहरू छ, अनि यो अरू भनेको यहाँ मिसियामहरू, बिहुनहरू अनि मेगीहरू छ। यो चाहिँ हाम्रो त्यो अर्को पसल छ, दुई तिनवटा छुट्टै छुट्टै छ। अनि यहाँ सबभन्दा मेन यहाँ म जाँदैछु, त्यहाँ पुऱ्याउँछु। अनि त्यहाँ पुऱ्याएपछि चाहिँ तिनीहरूले प्याक गरेर अनि त्यहाँ पुऱ्याउन जान्छ अरू अरू ठाउँमा, अनि त्यहाँ बेच्छ। अनि रेस्टुरेन्ट पनि यहीँ नजिकै छ, यहीँ आइपुग्यो ठ्याक्कै। अनि हाम्रो त्यो क्यान्टिन चाहिँ सबभन्दा ठुलो हो। हाम्रो सब्जीहरू सब स्टोर सबै त्यहीँ छ। त्यहीँबाट हाम्रो दुई तिनवटा रेस्टुरेन्ट छ। अनि त्यो रेस्टुरेन्टमा चाहिँ त्यहाँदेखि सामानहरू सक्यो भने चाहिँ त्यहीँदेखि लिन आउने हो। अनि अहिले चाहिँ म बिहानको मेरो ड्युटी चाहिँ मर्निङ हो, म चाहिँ 6-7 बजी आएको थियो। अनि म चाहिँ बिहान बिहान दिनको एकचोटि सामानहरू लिएर आउनुपर्ने हुन्छ मैले, खासै गाह्रो त हुँदैन, यति हो। अनि त्यही लेफै लेफमा आउने हो, धेरै त्यो बाटो हिँड्नु पर्दैन, नजिकै छ यहीँ, 10 मिनट जति लाग्छ। सो आइपुग्यो हाम्रो रेस्टुरेन्ट, हेर्नु होला। यहाँ रेस्टुरेन्टमा चाहिँ सब्जीहरू झारेर अनि अर्को जुसहरू फलफुलहरू त्यही हो। त्यो चाहिँ त्यहाँ चाहिँ यो पुऱ्याउन जान्छु, हेर्नु होला। अहिले चाहिँ यहाँ सब्जीहरू झारिसकेको छ। अनि अर्को रेस्टुरेन्ट हेर्न सक्नुहुन्छ, चाइनिज रेस्टुरेन्ट हो, यस्तो छ। क्रिसमस लागेको छ, क्रिसमसको डेकोरेसन गरेको छ यतातिर। अर्को ठाउँमा पनि आइसकेको छ। यहाँ चाहिँ भर्खर ओपन हुँदैछ। यहाँ चाहिँ कहिले म आउनुभन्दा अगाडि खोलिसकेको हुन्छ, कहिले म उनीहरू नखोल्दै म आइसकेको हुन्छ। अब यति सबै चाहिँ यहाँ झार्छु, अनि यो चाहिँ अर्को ठाउँमा पुऱ्याउनु पर्छ। आज म दुई तिनवटामै जानुपर्ने हुन्छ। हाम्रोतिर नि क्रिसमस लागेको छ, चट्ट डेकोरेसन गरेर राखेको छ। यहाँ पानीहरू जुसहरू राखेको छ चट्ट। अनि फलफुलहरू चाहिँ यसरी राखेको हुन्छ। यहाँ ज्याकफ्रुट, वाटरमेलन, म्याङ्गो सब छ, काटेर राख्छन्। यो एउटाको यहाँको 9-10 रुपियाँ पर्छ। सब मेगीहरू छ अनि जुसहरू सब बन्छ है, सब टोटल अमेरिकनो, कफी लाटे सब बन्छ। अनि मैले चाहिँ यहाँ झारेँ, यहाँ यस्तो ल्याउँछन्। योहरू चाहिँ अर्को ठाउँमा यहाँ प्याक गर्छ अनि बेच्छ। केराहरू छ, फलफुलहरू चट्ट यहाँ फलफुलहरू जुसहरू बन्छन् यहाँ चाहिँ, अरू केही होइन। ल अब चाहिँ अर्को ठाउँमा जाँदैछु। ल रामोजी गयो। ल मेरो ब्लग हेरेको छैन अर्को? हाँ त्यो बल्लु र म गएको ब्लग हेरे होइन? त्यो छुट्टीमा घुम्न गएको त्यत्रो भ्लग हालेको, लाइक कमेन्ट केही गर्दैन केटाहरू। युट्युब फेसबुकमा हाले, युट्युबमा हाले। ल लागेको अब साथीभाइहरू, यसलाई चाहिँ यहाँ राखेर म चाहिँ फेरि अर्को ठाउँमा जाँदैछु। त्यहाँनिर चाहिँ त्यो क्यासियर, त्यहाँ काम गर्ने क्यासियर चाहिँ हाम्रो क्यान्टिनमा आएको छ। हाम्रो क्यान्टिनमा काम गर्ने क्यासियरहरूको चाहिँ छुट्टी छ। अनि यहाँ काम गर्ने त्यो मान्छे चाहिँ पहिला त्यहाँ काम गरेको थियो नि त, कति 3-4 वर्ष क्यासियर गरेको थियो। अनि अरूले गर्न सक्दैन क्या, त्यही भएर त्यो त्यहाँको क्यासियरको छुट्टी हुँदा चाहिँ यहाँको मान्छे त्यहाँ जान्छ। अनि त्यसले बिरामी भएको छ, औषधि यहाँ छोडेर गएको छ, लिएर आइदियो भनेको छ। म त्यहाँ जाँदैछु अनि तपाईँहरूलाई पनि देखाउँछु, हेर्नु होला। यो त गेन्ने हाइल्यान्ड लेभल 1 हो यो चाहिँ। अनि म अघि गएको चाहिँ लेभल 4 हो। यहाँबाट फेरि अर्को ठाउँमा आइस पुऱ्याउनु जानु छ, अरू केही छैन, आइस मात्रै छ त्यहाँ चाहिँ। अघिको ठाउँमा चाहिँ बिहुनीहरू पुऱ्याएँ। अब यहाँ आइपुगेँ ठ्याक्कै। यसलाई भन्छ मलेन 4, अनि अर्को ठाउँमा भन्छ मलेन 1। त्यहाँ गएँ, दुई तिनवटा छ, मलेन 3 सम्म छ।
कहाँ छ बोलु? चट्ट यहाँ चाहिँ के बेच्ने हो भने ए पानीहरू अनि केराहरू छ, अनि फुडहरू बेच्छ, अरू के होइन। अनि जुसहरू चाहिँ यस्तै रेडिमेडहरू बेच्छ। बोलो आज भ्लग बनाइरहेको छु कि म, कति घुमेको बनाउनु, यसो काम गरेको नि बनाइदिउँ, साथीहरूले सोध्दै थियो, अनि त्यही भएर बनाइदिएको भ्लग। ल अलि बिहान बिहान खासै राम्रो देखाएको छैन। चट्ट साथीहरू म चाहिँ यहाँ अर्को ठाउँमा पनि आइपुगिसकेको छ। अनि यहाँ आइस चाहिँ मैले डेली लिएर आइरहेको छु। यहाँ चाहिँ फ्राइडे स्याटरडे सन्डे चाहिँ मान्छेहरूको भिड हुन्छ नि त, त्यही भएर यहाँ जहिले लिएर आउँछ। अरू बेला चाहिँ दुई तिन दिन दुई दिनमा लिएर आउँछु। चट्ट यहाँ खोलेर यहाँ चाहिँ सब यहीँ बन्छ जुसहरू, सबै फलफुलहरू यहीँ छ। चाहिँ अब आउने बेला भयो, अब आइपुग्छ होला एकछिनमा। अनि यहाँ क्रिसमस लागेको चाहिँ हेर्न सक्नुहुन्छ, पुरै डेकोरेसन गरेको छ। चट्ट अब यहाँ बाहिर खाना सकिसकेको छ, खाना यहाँ पाकेर रेडी भएछ। सब खाना साना पनि मैले बनाउनु पर्छ। यहाँ हेर्नुहोस् पुरै यहाँ दुईवटा हुन्छ, दुईवटा भाँडामा पालै पालो बनाउने, चट्ट यहाँ भर्ने। अनि यहाँ कुकहरू हुनुहुन्छ। कुक चाहिँ मर्निङ सिफ्ट हो, यहाँ मर्निङमा काम गर्ने चाहिँ मासुहरू फ्राई गर्ने, यस्तै रेडी गर्ने, अनि बाहिर सब्जी के के सक्छ अनि बनाइहाल्ने, यस्तै छ बिहानको चाहिँ। अनि बेलुका चाहिँ चट्ट बनाएर दिने, बेलुकाकोले चाहिँ खासै गाह्रो हुँदैन। चट्ट अब यहाँ पानी थाप्नुपर्छ, भात पकाउन लाग्यो फेरि अर्को। बाहिरको भ्यू चाहिँ यस्तो छ, हेर्नु होला। चट्ट साथीहरू यहाँको खाना चाहिँ यहाँ हालेर यहाँ अर्को बसालिसकेको छ। मेरो काम चाहिँ यस्तै हो, खाना साना यहाँ बसाल्ने अनि बाहिर खाना दिने, कस्टमरहरू आउँछ। ब्लग यो म्यानमार साथी कुक हो। यहाँ मासुहरू यहाँ डढाएर मरेछन् खुट्टा, अर्कोले यहाँ बनाउँदैछ। यत्रो गरौँ चाहिँ यहाँ पोखेर यतातिर राख्थ्यौँ। चट्ट साथीहरू अब चाहिँ मेरो खाना खाने टाइम भइसकेको छ, म चाहिँ खाइसक्यो। चट्ट यो चाहिँ म्यानमार फुड हो, अनि मासु छ, राम्रो हुन्छ यो साटेर खायो। सो साथीहरू यहाँको मान्छे चाहिँ अहिले स्टोर चेक गर्न गएको छ। अनि त्यो स्टोर चेक गर्न जाने बिच चाहिँ मैले एकछिन हेरिदिनुपर्छ। यहाँ चाहिँ एकछिन पनि खाली हुँदैन नि त, त्यसैले यहाँ हेरिरहनुपर्छ। यहाँ चाहिँ अर्डरहरू आएकै गर्छ कि, त्यही भएर अब त्यो स्टोर चेक गर्न 10-15 मिनट लाग्छ। त्यो आउन्जेल चाहिँ मैले हेर्नुपर्छ। उता खाना दिनेमा चाहिँ अर्को मान्छे छ, त्यसले हेर्दै गर्छ। अहिले त्यो नआउन्जेल चाहिँ म हेर्दै गर्छु यतातिर।
That keeps us alive. We run through the dark, glowing from inside. This rhythm's our escape, our fire, our high. This rhythm's our escape, our fire, our high.
यहाँ चाहिँ चट्ट कफी र टी चाहिँ बनाएर राख्छ यसरी। मान्छेहरू धेरै हुन्छ नि त, त्यसैले यसरी बनाएर राख्छ। हेर्नु होला। यो चाहिँ टी हो, यो चाहिँ कफी, यसरी बनाएर राख्छन् यहाँ स्ट्यान्ड बाई गरेर।
चाहिँ एकछिन सहयोग गर्दैन भनेको छ, अनि म एकछिन सहयोग गरिदिँदैछु। त्यहाँ एकजनाले भ्याउँदैन कि यहाँ, कहिलेकाहीँ म यहाँ आइरहेको हुन्छु कहिलेकाहीँ सहयोग गर्न। अनि यो डिमसुम पनि हाल्दैन, सकिरहेछ भनेछ। यो डिमसुम भनेको चाहिँ त्यस्तै मोमो जस्तै हो चाइनिजको होइन, यो चाहिँ चिकनको किमाको हो। अब एकछिन यो हल्का फालिदिन्छु अनि फेरि आफ्नो काम गर्न जानुपर्छ।
तिर जुसहरू छ, सब चाइनिजले मात्र खाने। नेसकफी, पानी, कोक पनि छ है हाम्रोतिर। कोक 100 प्लस खान्छ, ठिकै लाग्छ यो। मलेसियामा मात्रै पाउँछ होला यो। अरू के के बनाएर राखेको छ, रोटीहरू छ। दुईजनाले काम गर्छ, यता आइमाई छ। हाम्रो भाँडा माझ्ने ठाउँ है, भाँडा माझ्ने ठाउँ। चट्ट यतातिर भाँडा माझ्ने मेसिन छ, यतातिर कचौरा सचौरा राख्छन्। यहाँ साम्बलहरू, चिल्ली पेस्टहरू बनाउँछ। यतातिर चाहिँ सानो सानो मात्रै बनाउने हो। मेरा ब्लग चट्ट यहाँ बिहानको अब सक्न लाग्यो। नाइटको केटाहरू आएर काम गर्न खालि सुरु भइसकेको छ। यहाँ अर्को नेपाली कहाँ हो रे घर? दाङ। दाङको सोल्टी छ। कस्तो काम कस्तो भइरहेछ? राम्रो छ? घर नजाने? यहाँ चाहिँ अर्डर यत्रो आइसकेको छ, अर्डर आउन सुरु भइसक्यो। यहाँ चाहिँ बनाउँदैछ नेपाली कान्छा, यता म्यानमार, नेपाली एउटा, म्यानमार एउटा, अरू छैन। त अहिले चाहिँ पुरै खाना खाने मान्छेहरू टन्नै आएको छ। अहिले 2 बजेपछि टन्नै आउँछ कि। अहिले यतातिर चाहिँ सबै सकिसकेको छ। अब भित्रको खुल्यो नि त, त्यही भएर। अनि म चाहिँ अब मिसाडा खोल्दैछु। यहाँ अब नाइटमा मिसाडा यो चाउचाउहरू पनि जान्छ। अब यहाँ पिरो खालको, अमिलो, नर्मल। अब यत्रो 2 बक्स खोल्नुपर्छ मैले। अब मेरो चाहिँ जाने टाइम भइसकेको छ। यहाँ नाइटमा आउँछ, त्यसको नाइटमा बिजी हुन्छ कि, त्यही भएर चाहिँ यहाँ खोलेर स्ट्यान्ड बाई गरेर राखिदिनुपर्छ। तर चाहिँ यहीँ हो ल, हाम्रो दुई तिनवटा रेस्टुरेन्टमा सब सामान यहीँबाट लाने हो। स्टोरमा यसरी राख्छ, के के सकेछ त्यहाँ आफ्नो काम गर्ने ठाउँबाट आएर लगेर जान्छ। यहाँ आएर यहाँ सब सामान छ है। यहाँ चाहिँ यत्रो स्टोर छ। यहाँ फ्रिजहरू छ, कुखुराको मासुहरू छ, सब यसरी राख्छ। चाहिँ यत्रो छ काठमाडौँ टुँडिखेल जत्रो उतासम्म छ। ब्रेडहरू पनि छ, यहाँ प्राइस लेखेको छ जम्मा 3 रुपियाँ। अनि ब्रेडमा हाल्ने जामहरू पनि छ, सस्तो सस्तो छ यहाँ। साथीहरू यहाँ चाहिँ वेस्टर्न फुड ओपन भइसकेको छ, यहाँ सक्नुहुन्छ। चिकन नुडल्सहरू यसरी बनाएर रेडी बनाएर राख्छन्। यतातिर अर्डरहरू बन्दैछ। यहाँ चाहिँ मीहरू स्प्रिडी बन्दैछ एकै ठाउँमा 4वटा। यो चाहिँ चिकन सुप है, चिकन सुप, चिकन हट्टीको। यो चाउमिन जस्तै उम्लिँदैछ।
साथीहरू, फाइनली म चाहिँ ड्युटी सकेर रुम आइसकेको छ होइन। आजको भ्लग चाहिँ यति नै। कस्तो लाग्यो तपाईँहरूलाई? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला टक्क लाएर होइन। अनि यति भन्दै अर्को भ्लगमा हामी भेट्नेछौँ। आजको लागि यति नै। सबैलाई माया छ। Love you all.
Every step, every